नमस्कार दर्शकवृन्द, चुनावको माहौल नजिकिँदैछ, चारैतिर चुनावी माहौल हामीले देखिरहेका छौँ। यति बेला हामी काठमाडौँको क्षेत्र नम्बर 2 मा छौँ। आउनुहोस्, हाम्रो यहाँको जनसमुदायलाई कस्तो खालको उम्मेदवार उहाँले चुन्दै हुनुहुन्छ, कस्तो खालको उम्मेदवारलाई भोट हाल्दै हुनुहुन्छ, एकैछिन यस विषयमा हाम्रो यहाँको जनसमुदायसँग केही कुराकानी गरौँ।
मेरो नाम दीपक श्रेष्ठ। अब हाम्रो यसपालि चाहिँ हाम्रो विचार चाहिँ कस्तो छ भन्दाखेरि युवा आओस् क्या, जुन पार्टीको आए पनि युवा आओस् होइन, काम गर्न सक्ने खालको युवा उम्मेदवारको हाम्रो त्यस्तो छ क्या हाम्रो यो क्षेत्रमा चाहिँ भनौँ न।
नमस्ते हजुर, मेरो विष्णु हो नाम। हामी स्वतन्त्रलाई दिने हजुर, पार्टीकालाई दिँदै दिँदैनौँ। पार्टीकाले त ढाँटे हामीलाई, पार्टीको भनेपछि त भोटै नहाल्ने हामी, बरु बहिष्कार गर्ने, स्वतन्त्र उम्मेदवारलाई दिने हो, पार्टीलाई नदिने।
नमस्ते, म गोपाल बेलबासे। वास्तवमा यो लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, अब यसमा यो गोप्य मतदान गर्नुपर्छ। हामीले यसरी भन्दै हिँड्ने गर्नु चाहिँ हुँदैन होइन। तर के छ भने जो लोकतन्त्रवादी छ, जो प्रजातन्त्रवादी छ, जसले चाहिँ समाजको लागि के काम गर्न सक्छ, त्यस्तो व्यक्तिलाई छानेर हामीले भोट हाल्नुपर्छ।
मेरो नाम कलाकार भूपेन्द्र पराजुली। हाम्रो यो ठाउँबाट चाहिँ नि सकेसम्म छ नि, यो पार्टी होइन क्या, पार्टीबाट हामी हार खाइसक्यौँ। योभन्दा अगाडि सानो कुमार श्रेष्ठ यसरी नै आएको थियो क्या भोट माग्न भनेर। भूपेन्द्रजी हामी सँगसँगै हिँड्नुहोस् भन्नुभयो, उहाँ सँगसँगै हिँड्यो, लास्टमा उहाँ जित्नु पनि भयो। पछि गएर चाहिँ म भूपेन्द्र पराजुली भन्नेखेरिमा छ नि, खोइ मैले चिनिनँ भनेर उहाँले त फोन काट्नुभयो। यस्तो नेताहरू छ नि, यस्ता नेतालाई यहाँबाट हराउनै पर्छ। र स्वतन्त्र भन्नेखेरिमा पनि कुनै पार्टीमा नलागेको, कुनै पार्टीले सिफारिस नगरेको, झोले झन्डेले नउचालेको त्यस्तो व्यक्तिलाई चाहिँ ल्याउनु पर्छ हाम्रो यसमा चाहिँ नि। र स्वतन्त्र भएर, स्वतन्त्र जस्तो बालेन शाह जस्तो स्वतन्त्र त्यस्तो व्यक्ति आउनुपर्छ।
मेरो पुरुषोत्तम भट्टराई। अब जो जो नयाँ छन्, जो स्वच्छ छ र राम्रो राम्रो काम गर्छ त्यसैलाई दिने हो। अब यसलाई यही नै भन्ने चाहिँ भन्न सकेको छैन अहिलेसम्म, भर्खर विचार गर्दैछौँ, साथीभाइहरू कसले के के भन्छन् होइन, त्यही अनुसार जाने हो।
हजुरको नाम?
मेरो नाम सुशीला।
सुशीला पराजुली।
पराजुली। अब त्यतिखेर अब सोचे कता जान्छ त्यतै हुन्छ, यतिखेर भनेर हुँदैन। हाम्रालाई त दिने कुरै भएन, अब राम्रालाई मात्रै दिनुपर्छ, हाम्रालाई दिएर त हुँदै हुँदैन। अब बालेन शाहलाई दिएका थियौँ, ठिक गर्नुभएको, अब त्यस्तै नेता खोज्नुपर्छ अलि